कुनै ससुराल गएकी चेली हुन्, जसका लागि माइतीको ढोका जस्तै नारायणहिटी 24 घण्टा खुला छ। राजा आफै झुकेका होइनन्। राप्रपा नेपालका 4 सांसद बाहेक सबैले गणतन्त्रको पक्षमा मतदान गरेका होइनन्। राजा राख्ने बित्तिकै कुन चमत्कार हुन्छ? नेपालको काया पलट सुरु हुन्छ? कहाँबाट पैसा बर्सिन्छ र तमाम ऋणीहरू ऋणमुक्त हुन्छन्? कस्तो राजतन्त्र फर्काउने? राजाको निरङ्कुश पञ्चायती शासन कस्तो थियो? सानो मोटरसाइकल र्याली गरेर वा विमानस्थलमा पूर्व राजालाई स्वागत गरेर नेपालमा राजतन्त्र फर्किन्छ? असम्भव। न हिजो रामराज्य थियो, न अहिले चर्चा भए जस्तै राजा फर्किन सजिलो छ। पछिल्लो केही समयदेखि गाउँ, सहर, चोक, चौथारो, चिया पसल र बस र बिसौनीमा राजा फर्किने र नफर्किने बहस चल्छ। मानिसहरू तर्क वितर्क गर्छन्, प्रश्न गर्छन्। सडक, सदन र सामाजिक सञ्जालमा झन बहस नहुने कुरै भएन। सामाजिक सञ्जालका प्रयोगकर्ताले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमा प्रतिस्थापन गर्न मात्रै बाँकी राखेका छन्। उनीहरूले पुनर्स्थापना हुने तिथि मिति समेत तय गरेका छन्। मानव राजा कुनै ससुराल गएकी चेली हुन्, जसका लागि माइतीको ढोका जस्तै नारायणहिटी 24 घण्टा खुला छ। बस मन लाग्यो, आयो र बस्यो। राजावादी पार्टीका नेता, कार्यकर्ता, कतिपय पत्रकार, वकिल, न्यायाधीश, पूर्व सैनिक, साधु सन्त, ज्योतिष, तान्त्रिक तथा माताहरूले पनि चर्को स्वरमा मिडिया र सामाजिक सञ्जालमा राजतन्त्रको वकालत गर्दै आएका छन्। राजा फर्किने तिथिमिति घोषणा गर्दै आएका छन्। उनीहरूको साझा तर्क छ, 100वटा राजा भन्दा त एउटै राजा हुनु ठिक। लोकतन्त्र गणतन्त्रका नाममा नेताहरूले लुट्नसम्म देश लुटे, राजाले खोलेका उद्योगहरू बेचे, नदी नाला बेचे, धर्म बेचे, देश बेचे। राजालाई जस्तो देशको माया अरू कसैलाई हुँदैन। राजा आऊ देश बचाऊ। उनीहरूको कुरा सुन्दा लाग्छ हिजो नेपालमा राजतन्त्र हुँदा रामराज्य थियो। राजतन्त्र पुनर्स्थापना भयो भने फेरि नेपालमा रामराज्य फर्किन्छ। वास्तविकता भने त्यस्तो होइन। न हिजो रामराज्य थियो, न अहिले चर्चा भए जस्तै राजा फर्किन सजिलो छ। राजतन्त्रका पक्षमा जसले पनि टाउको ठोके पनि अहिलेको अवस्थामा नेपालमा राजतन्त्र तीन अवस्थामा मात्र पुनः फर्किन सक्छ। पहिलो, नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा नेकपा माओवादी केन्द्र जस्ता प्रमुख दलहरूले अब गणतन्त्र थेक्न नसक्ने निष्कर्ष निकालेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्न राजी भएमा वा दोस्रो राजतन्त्रको पक्षमा 2062-63 सालको जस्तै जनआन्दोलन भएको खण्डमा। यसबाहेक राजावादी दल, समूह वा स्वयं राजाले नै दल खोलेर चुनाव मार्फत 2/3 ल्याएर व्यवस्था बदलेमा। तर यी तिनै विकल्प सहज छैनन्। ज्ञानेन्द्र शाह नारायणहिटीबाट नागार्जुन हुँदै निर्मल निवास पुर्याउन काठमाडौँमा कति ठुलो आन्दोलन भएको थियो। राजतन्त्र जोगाउन दरबारप्रति वफादार त्यो बेलाको शाही नेपाली सेनाले कति बल गरेको थियो होला। त्यसका बावजुद लाखौं जनता सडकमा ओर्लिए। परिस्थिति राजनीतिक दलका नेताले सम्झौता गरेर पनि नटुङ्गिने अवस्थामा पुगिसकेको थियो। काठमाडौँका जनताले चक्रपथ घेराउ गरेपछि सरकारले समेत नेतृत्व गरेका राजा आफै झुकेका होइनन्। संसद पुनर्स्थापना हुँदै जनताको अभिमतबाट त्यसपछि गणतन्त्र स्थापना भएको होइन। तत्कालीन राप्रपा नेपालका 4 सांसद बाहेक सबैले गणतन्त्रको पक्षमा मतदान गरेका होइनन्। अर्थात् 99% जनप्रतिनिधिको समर्थनमा देशमा गणतन्त्र स्थापना भएको थियो। कुनै पनि व्यवस्था उल्टाउन त्यो व्यवस्था ल्याउन भएको भन्दा ठूलो आन्दोलनको आवश्यकता पर्छ। राजतन्त्र फिर्ता गर्न 2062-63 सालको जनआन्दोलनलाई मात गर्ने आन्दोलन आवश्यक पर्छ। के निकट भविष्यमा त्यति ठूलो आन्दोलन नेपालमा हुँदैछ? के त्यो सम्भव छ? अन्य सहरमा सानो मोटरसाइकल र्याली गरेर वा विमानस्थलमा पूर्व राजालाई स्वागत गरेर नेपालमा राजतन्त्र फर्किन्छ? असम्भव। त्यो बेला जनआन्दोलनको नेतृत्व गरेका 7 दल र माओवादीले अपिल गर्दा पनि फेरि त्यसको 1/3 जनता आन्दोलनमा आउन सम्भव छैन। राजतन्त्र फर्काउनेलाई अर्को प्रश्न छ, कस्तो राजतन्त्र फर्काउने? राजाको निरङ्कुश पञ्चायती शासन कस्तो थियो? राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन कस्तो थियो?
गणतन्त्र आएपछि जन्मेका नेपालीहरूलाई प्रत्यक्ष अनुभव नभए तापनि पञ्चायती शासन र ज्ञानेन्द्रको कु देखे भोगेका वा पढेका नेपालीहरूलाई राम्रोसँग थाहा छ। तर दरबार र सत्ताका आडमा मिठो मसिनो खान पल्केकाहरूलाई त हिजो र आज पनि रामराज्य नै छ। फेरि चर्चा गरौँ कस्तो राजा फर्काउने, सक्रिय कि संवैधानिक वा सेरेमोनियल। गणतन्त्र आउनु अघिका केही दशक केलाउने हो भने नेपालमा दुई चरित्रका राजतन्त्र थिए। पहिलो, तत्कालीन राजा महेन्द्र शाहले प्रधानमन्त्री बीपी कोइरालामाथि कु गरेदेखि 2046को जनआन्दोलनसम्म। यही सिलसिलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 असोज 18 र 2061 माघ 19मा लादेको प्रतिगमन पछिको अवधिलाई जोड्न सकिन्छ। अर्थात् 2017देखि 2046सम्मको अवधि र 2059देखि 61देखि 63सम्मको अवधि। दोस्रो, 2046को जनआन्दोलनको सफलतापछि जारी 2047को संविधानले सुनिश्चित गरेको राजतन्त्रको चरित्र, जुन मूलत तत्कालीन राजा वीरेन्द्रको मृत्यु अघिसम्म कायम रह्यो। संवैधानिक वा सेरोमोनियल राजसंस्था फर्काइए पनि शासन गर्ने त फेरि पनि दलहरूले नै हो। एउटा दलको ठाउँमा अर्को हुन सक्लान्, तर जनताबाट अनुमोदन भएर शासनको वैधानिक अधिकार बोक्ने दलहरू त हुन्छ नि। राजाले त त्यति बेला पनि लाल मोहर लगाउने न हो। जम्मा जम्मी अहिलेको राष्ट्रपतिको ठाउँमा राजा हुने होइन र? अनि त्यसरी राजा राख्ने बित्तिकै कुन चमत्कार हुन्छ? नेपालको काया पलट सुरु हुन्छ? कहाँबाट पैसा बर्सिन्छ र तमाम ऋणीहरू ऋणमुक्त हुन्छन्? वर्षौं नबनेका सडक रातारात कसरी बन्छन्? कसरी रातारात स्वदेशमा रोजगारी सिर्जना हुन्छ र विदेश जानेको लर्को रोकिन्छ? महँगी कसरी घट्ला? काला बजारी कसरी रोकिएला? सार्वजनिक शिक्षा, स्वास्थ्य, यातायातको समस्या कसरी समाधान होला? भ्रष्टाचार कसरी नियन्त्रण होला? यी सबै समस्या राजा हुँदा थिएनन् र? 2065मा राजतन्त्र फाल्नुभन्दा अघि यहाँ सुख सयल थियो? नेपालीले राजतन्त्रले दिएको सुख सहन नसकेर त्यो संस्थालाई फाल्नु परेको हो र? हो, हिन्दू राष्ट्रका पक्षमा र संघीयताका विपक्षमा राजतन्त्रका पक्षमा भन्दा बढी शक्ति छ। परम्परागत पहिचानमाथि निरन्तर आक्रमण हुन थालेपछि हिन्दुत्वमा र झ्याल झ्यालमा मन्त्रीका साइनबोर्ड र शक्तिको चरम दुरुपयोग भएपछि प्रदेश खारेजीका पक्षमा मत बढ्दै गएको यथार्थ हो। प्रजातन्त्रमा पनि कहिलेकाहीँ समस्या देखिन सक्छन्, नेतृत्व नचाहेरै चुक्न सक्छन्। यसमा पनि सीमितता, अप्ठ्यारा र असहजता अवश्य हुन्छन्। कमजोरी भएमा व्यवस्थामाथि सुधारको खोजी गर्नुपर्छ, विद्रोहको होइन। हरेक लोकप्रिय कुरा नै सत्य वा लाभदायक समेत हुन्छ भन्ने छैन। उत्तेजित जोशले जगटेको भिडबाट वैधानिक लोकतन्त्रको विकल्प खोज्नु केवल भिडतन्त्र हो। राजतन्त्रको पक्षमा हुने सानातिना प्रदर्शन यही अवस्थाका उपज मात्र हुन्। गणतन्त्र स्थापनाका झन्डै 2 दशक हुनै लाग्दा आलो पालो सरकारको नेतृत्व सम्हालेका दलहरूको कार्यशैली सम्झन लायक छैन, तर राजतन्त्रभन्दा राम्रै छ। निरङ्कुश राजतन्त्र कालमा नागरिकमाथि भएको ज्यादती भोग्नेहरूले अझै बिर्सिसकेको छैन। गणतन्त्रका कमजोरी छन्, तर यो व्यवस्थामा फिल्टर हुँदै सक्षमहरू नेतृत्वमा पुग्नुको विकल्प छैन। शासन सञ्चालनका पात्रहरू नालायक नै भए पनि जनताका छोराछोरी राष्ट्रपति बन्न पाउने व्यवस्था खराब हुँदै होइन। शासनमा हाली मुहाली गरिरहेका व्यक्तिको कमजोरीको दोष व्यवस्थालाई दिन मिल्दैन, बरु सक्षमलाई अवसर देऊ भनेर दबाव सिर्जना गर्नुपर्छ।